आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कुखुरा पालन व्यवसाय थोरै लगानी तथा छोटो समयमा नै धेरै फाइदा लिन सक्ने व्यवसाय हो। आजभोलि यस पेसाप्रति धेरै युवा जमात पनि आकर्षित भएको पाइन्छ। पछिल्लो समय लोकल कुखुराको बढ्दो मागसँगै गाउँघरमा मात्र सीमित यस कुखुराको व्यावसायिक पालन सुरु भएको छ। आज हामी लोकल कुखुरा पालन कसरी गर्ने, लोकल कुखुरा पालन गर्दा के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ यावत विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कुखुरा पालन व्यवसाय एक पूर्ण रोजगारीका साथ मनज्ञ आम्दानी गर्न सकिने भरपर्दो पेसा हो। जताततै ब्रोइलर कुखुरा मात्र पालिरहेको अवस्थामा लोकल कुखुरा पालन पनि आजभोलि व्यावसायिक रूप लिन थालेको छ। लोकल कुखुरा विशेष गरी मासु, अन्डाको लागि प्रख्यात छ। नेपालमा ब्रोइलर कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद निकै रुचाइन्छ। व्यवस्थित ढङ्गले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आम्दानी भइराखेको प्रशस्त उदाहरणहरू पनि छन्। तर धेरैजसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्, जसले गर्दा सोचे जस्तो आम्दानी लिन उनीहरू असमर्थ छन्। व्यवस्थित तरिकाबाट लोकल कुखुरा पालनबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालका अधिकांश मानिसहरू जीविकोपार्जनका लागि मुख्य पेसा कृषि र पशुपालन रहँदै आएको छ। यसमा पनि विशेष गरी ग्रामीण भूभागमा बस्ने मानिसहरूले परापूर्व कालदेखि नै कुखुरा पाल्दै आइरहेको देखिन्छ। खास गरी हाम्रो गाउँघरमा लोकल कुखुरा पालन परापूर्व कालदेखि नै गर्दै आएको पाइन्छ। नेपालमा भएका सबै कुखुराहरूमध्ये लोकल कुखुरा स्थानीय कुखुराको रूपमा चिनिन्छ। लोकल कुखुरा विशेष गरी मासु, अन्डाको लागि प्रख्यात छ। नेपालमा व्यावसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँछन्। त्यसैले लोकल कुखुराको मासु बजारमा दोब्बर पैसा तिरेर पनि किनबेच भएको पाइन्छ। साथै स्वास्थ्यको हिसाबले पनि लोकल कुखुराको मासु र अन्डा व्यावसायिक कुखुराको भन्दा राम्रो मानिन्छ। लोकल कुखुरा पालन आम्दानीको लागि पनि राम्रो स्रोत हो। व्यवस्थित ढङ्गले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आम्दानी भइराखेको प्रशस्त उदाहरणहरू छन्। व्यवस्थित ढङ्गले लोकल कुखुरा पाल्ने हो भने राम्रो आम्दानी लिन सकिन्छ। एउटा लोकल कुखुराले वर्षमा 4 छिमलसम्म अन्डा दिन्छ र प्रत्येक छिमलमा 18 देखि 20 वटासम्म अन्डा पार्छ। त्यसमध्ये 14 देखि 16 वटासम्म चल्ला कोरल्छ। कोरलेको 80% को हिसाबले 11 देखि 13 वटासम्म चल्ला जिउँदो रही बेच्न योग्य हुन्छ। यस हिसाबले एक लोकल माउ कुखुराबाट वर्षमा 44 वटासम्म कुखुरा बेच्न सकिन्छ। तर नेपालको ग्रामीण स्तरमा धेरैजसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्। यसको मुख्य कारण व्यवस्थित तरिकाले कुखुरा पाल्ने जानकारी नहुनु हो, जसले गर्दा प्रत्येक वर्ष 1 देखि 2 पटकसम्म महामारी रोग फैलिएर बढीभन्दा बढी कुखुराको मृत्यु भई ग्रामीण स्तरमा कृषकहरूलाई ठूलो आर्थिक क्षति भइरहेको देखिन्छ। लोकल कुखुरामा लाग्ने रोगहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण दुईवटा रोगहरू छन्, ती हुन् रानीखेत र बिफर। यी रोग लागेमा कम समयमा नै धेरै कुखुराहरू बिरामी भई तीमध्ये अधिकांश मृत्यु हुने गर्दछ। रोग लागिसकेपछि कुखुराले दानापानी खान छोड्ने, सेतो, हरियो, पहेँलो दिशा गर्ने, घाँटी बटार्ने र लक्षण देखिएको 4 देखि 5 दिनमै अधिकांश कुखुराको मृत्यु हुने गर्दछ। यो रोग छिटै एक गाउँबाट अर्को गाउँमा पनि फैलिन सक्छ। कुखुरामा लाग्ने अर्को महत्त्वपूर्ण रोग हो बिफर। बिफर भएपछि कुखुराको मुखको भित्री र बाहिरी भागहरूमा घाउ बिमिरा आउँछ, जसले गर्दा दाना खान सक्दैन। यसको अलावा आँखा, कसैको टाउको, सिउर सुन्निने र त्यसबाट बिमिरा आउने गर्छ। रानीखेत र बिफर दुवै रोग विषाणुबाट हुन्छन्। यी दुवै रोग लागिसकेपछि यसको उपचार सम्भव हुँदैन, तर रोग लाग्नु पूर्व नै यी रोग विरुद्धको खोप लगाए यी रोगबाट बच्न सकिन्छ। अब कुरा गरौँ लोकल कुखुराको खोर व्यवस्थापनको। हाम्रो गाउँघरमा पाइने स्थानीय बाँस, माटो, काठ, दाउरा, खरबाट कुखुरालाई कम खर्चमा राम्रो खोर बनाउन सकिन्छ। खोर बनाउँदा खोरभित्र स्वच्छ हावा वारपार गर्ने, पानीबाट बचाउने, शिकारी जीवजन्तुबाट बचाउने र घाम लाग्ने कसरी बनाउन सकिन्छ भनेर ध्यान दिनुपर्छ। अन्डा बिग्रिनबाट बचाउनका लागि प्रत्येक अन्डालाई चिन्ह लगाउनु सबैभन्दा उपयुक्त हुन्छ। अन्डा पार्न थालेपछि पहिलो दिन 1, दोस्रो दिनको 2 गरी चिन्ह लगाउनु पर्छ। यसरी पहिलो 5 दिनको अन्डालाई खाने वा बेच्ने गर्नुपर्छ। अन्य बाँकी अन्डालाई चिसो सुरक्षित ठाउँमा राखेर पोथीलाई ओथारो बस्न दिनुपर्छ। यसो गर्नाले सबै अन्डाबाट चल्ला कोरल्न सम्भव धेरै हुन्छ। सामान्यतया लोकल कुखुरालाई बाहिरी आहाराले मात्र पुग्दैन, त्यसैले हाम्रो गाउँघरमा उत्पादन भएको मकै, चामल, गहुँको चोकर, कोदो इत्यादि मिसाएर खान दिनुपर्छ। यसको साथसाथै हरियो सागपात जस्तै मुला, बन्दा, काउली, रायोको पात पनि खान दिन सकिन्छ। साथै धमिरा र अन्य मरेका ससाना किराहरू, हड्डी र सङ्के किराहरू टुक्राएर लोकल कुखुरालाई खुवाउन सकिन्छ। यस्तो किसिमको सन्तुलित आहार खुवाउन सकेमा कुखुराको रोगसँग लड्न सक्ने क्षमता पनि वृद्धि हुन्छ, बिरामी पनि हुँदैन, चाँडै बढ्छ र अन्डा ठुलो र धेरै हुन्छ। व्यावसायिक रूपमा नेपालमा कुखुरा पालन गर्न थालिएको 2 दशक भइसकेको छ। यस व्यवसाय बेरोजगारी, गरिबी निवारण तथा विपन्न वर्गले छोटो अवधिमा आय आर्जन गर्न सकिने श्रेष्ठ पेसाको रूपमा रहेको छ। विश्व बजारमा पशु तथा पशुजन्य पदार्थको माग, खपत तथा आर्थिक उदारीकरणले ल्याएको जीवनशैलीमा फरकका कारण कुखुरा पालन व्यावसायिक रूपमा फस्टाउँदै गएको छ। तर परम्परागत रूपमा कुखुरा पालन व्यवसाय गर्दा जोखिम भने निकै रहेको हुन्छ। लामो समयदेखि लोकल कुखुरा पालन गर्दै राम्रो आम्दानी लिन सफल हुनुभएका सफल कृषकको अनुभव अबको क्रममा।
म यस लोकल कुखुराको सुरुवात गरेको 2073 सालदेखि सञ्चालनमा रहेको छु। यो लोकल कुखुरा भनेको चिज अब खासमा भन्दैन, यो लोप हुन लागेको भएर मैले चाहिँ यस्तो विस्थापित हुन लागेको कारणले यसरी कसरी जोगाउने, अब यसलाई चाहिँ अब भनौँ न लोकै हुन लागेको चिजलाई अब कसरी संरक्षण गर्ने। अहिले हालसम्म मसँग चाहिँ 30-35 भेराइटीको लोकल जातका कुखुराहरू छन्। त्यसमध्ये म धेरै लोप हुन लागेको कुखुरा पनि कलेक्सनमा यहाँ चाहिँ प्रोडक्सनमा अहिले सञ्चालित सुरु हुँदैछ। यो खास लोकल कुखुरामा अन्य किरा फटेङ्ग्रादेखि यसले जुन चाहिँ घाँसदेखि यसले माटोको लागि भनौँ ऊर्जा पनि दिने भयो, एउटा चाहिँ हेल्थको लागि पनि लोकल कुखुराले धेरै खुल्ला, यिनीहरूलाई चाहिँ धेरै सरसफाइ पनि चाहिँदैन, सजिलोमा पनि छ। एउटा मासुको चाहिँ लागि प्रोटिन पनि हो। ब्रोइलर कुखुरामा लोकल कुखुरामा जति प्रोटिन पनि छैन। यस कारणले यो कुखुरालाई नै अलिक चाहिँ बढाउँ भनेर सोच बनाइरहेको छु। खुल्ला छोडेको कारण चाहिँ किन भन्दा यिनीहरूलाई चाहिँ जति चर्यो फोहोर भयो त्यति उनीहरूलाई चाहिँ छिटो चाँडै बढ्ने भएको भएर रातिको लागि मात्रै यिनीहरूलाई खोर चाहिन्छ, दिउँसोको लागि चाहिँदैन। टर्की पनि अब व्यावसायिक रूपमै जाँदैछु, सोखको लागि मात्रै होइन। यहाँ चाहिँ विभिन्न जातको चाहिँ अब यहाँ चाहिँ लोप हुन लागेको चिजहरू कलेक्सनमा गर्दै बिस्तारै कलेक्सनमै अहिले गरिरहेको छु। जहाँसुकै चाहिँ यो गिरिराज र ब्रोइलर कुखुरा अब यो बाहिरी कुखुराहरू देखियो, आफ्नै स्वदेशमा भएको कुखुरालाई चाहिँ देखिएन। अब पछिको भावी पिँढीहरूलाई त लोकल कुखुरा भन्ने कस्तो हो भन्दाखेरि त्यो पनि नचिन्ने भयो, ब्रोइलर कुखुरा भनिदिने भएको अवस्थामा यो चाहिँ किन भन्दा रिसर्च गर्दै जाँदाखेरि यो जुन चाहिँ लोकल कुखुरालाई लोप गर्न हुँदैन भन्ने चाहिँ सोच बनाएर चाहिँ मैले चाहिँ यसमा कलेक्सनमा लागिरहेको छु। यो दानापान भनेको यिनीहरूलाई चाहिँ घाँसहरूदेखि मकै, गहुँ, बाजुरा, कोदो, फापर यस्तो किराले खाएकोहरू अन्य राम्रै चिज पनि त्यो बन्दाको पातहरू, खेर जाने चिजहरू, भातहरू यिनीहरूलाई खुवाउने गरिरहेको। सबभन्दा रुचाउने भनेको अब घाँस भनेको अब सबभन्दा सागहरू चाहिँ मन पराउँछ, काउले बन्दाको पातहरू, अन्य जैको घाँसहरू अनि मेथीको घाँसहरू चाहिँ धेरै मन पराउँछ। अन्डा पनि बेच्ने गरिरहेको छु। अन्डा लोकल अन्डा भनेको एउटा चाहिँ तपाईँको हेल्थको लागि पनि यति आवश्यक भएको कारणले गर्दा लोकल कुखुरालाई, जस्तो लोकलको कुखुराको अन्डा खाने भनेको एउटा चाहिँ आँखा कमजोरीलाई, जस्तो टाउको कमजोरीहरूलाई चाहिँ खुवाउनलाई चाहिँ एकदम बेस्ट भएको कारणले कालो कुखुराको चाहिँ अन्डाले चाहिँ तपाईँको आँखाको लागि साह्रै राम्रो भएको कारणले पनि यो कुखुराको पालन चाहिँ सुरु गरेँ। अहिले त यो फार्मबाट नै लैरहेछ, काठमाडौँसम्म आफ्नै अर्ग्यानिक पसल पनि छ। त्यस कारणले चाहिँ पसलमै चाहिँ अहिले हामीले चाहिँ लोकल अन्डा चाहिँ होलसेल रेटमा चाहिँ 22 रुपियाँदेखि दिइरहेको छौँ, खुद्रामा चाहिँ 25 रुपियाँ। मासुको लागि त लोकल कुखुराको त धेरै डिमान्ड छ नि। अब किन भन्दाखेरि सधैँ ब्रोइलर कुखुरा खाइराखे दिक्क भइराखे मान्छेलाई यो जाडो महिनामा त अति आवश्यक, 6 महिनाको लागि त धेरै उत्तम हो। अन्य कुखुराभन्दा रिस्क छैन, यसमा चाहिँ सजिलो पनि छ। अब हामीले चाहिँ नबुझे, कृषक दाजुभाइले नबुझेको कारणले गर्दा यसलाई चाहिँ अब फराकिलो ठाउँ चाहिन्छ, सानो कोठामा मात्रै थुनेर हुँदैन, यसलाई चाहिँ खुल्ला रूपमा बेसी छोड्न पर्छ। ब्रोइलर कुखुरालाई रोग बेसी आउँछ, यसलाई रोग भनेको जस्ट 100मा जम्मा 1% मात्रै हो यसलाई रोग आउने। बच्चामा मेसिनबाट काटेको र माउले कोरलेको चल्लामा धेरै फरक हुन्छ। यसलाई जस्तो अब बच्चामा चाहिँ दुध र जुन अब सक्खर भयो भने चिनी सक्खर चाहिँ 1 महिनासम्म चाहिँ खुवाइराख्नुपर्छ। 1 महिनापछि यसलाई चाहिँ रिस्क छैन, दाना खुवाइँदैन, खालि मकै र तपाईँको चाहिँ यो गहुँहरू घाँसहरू बेसी चाहिँ त्यो खुवाइन्छ। मकै, गहुँ, फापर, अन्य चिजहरू जुन जुन पाउँछ, गेडागुडीहरू, दालहरू पनि अलिअलि किराले खाएकोहरू सस्तो पर्छ, यिनीहरूलाई प्रोटिन पनि भयो। जस्तो पाल्न भन्दाखेरि कहाँ नखाइकन त पाल्न सकिँदैन। जस्तो यो लोकल कुखुरा एउटा खानु र ब्रोइलर कुखुरा 10वटा खानु, त्यो पनि हेर्नु पर्यो। अब जुन चाहिँ फाइदा बिफाइदा भन्दाखेरि सिस्टमबाट पाल्यो भने ब्रोइलर कुखुराको दानामै हामीले चाहिँ त्यो गर्न सकिन्छ। नेपालमा रहेको चिज बाहिर पनि पठाउन सकिन्छ। लोकल कुखुराको अन्डा तपाईँको अहिले लोक छ, जुन चाहिँ ब्रोइलरको कुखुरा छ्यापछ्याप पाइन्छ। यो चाहिँ किन भन्दाखेरि घरमै तपाईँको चाहिँ 100-150वटा पाल्दा पनि फाल्न परेको चिज चाहिँ एउटा संरक्षित चिजलाई चाहिँ कुहाएर फाल्न पर्दैन। यो यसको फाइदा भनेको यो हो। अब ब्रोइलर कुखुरा पाल्यो भने तपाईँको चाहिँ खाना फालेको चाहिँ खुवाउन मिल्दैन, उसलाई दाना रेडिमेड दाना चाहियो। त्यो कारणले पनि फालेको चिज खुवाउँदा पनि हुर्किन्छ लोकल कुखुरा, त्यो त सित्तैमा आउने भयो। 100वटा पाल्दाखेरि वर्षको तपाईँको के भन्नु 1.5 लाख त तपाईँको सित्तैमा आयो सोचे पनि हुन्छ। अब त्यसलाई ठाउँ बनाएर हामीले चाहिँ सानो ठाउँमा पनि पाल्न सकिन्छ, ठुलै ठाउँ चाहिँदैन। ब्रोइलर कुखुरालाई जस्तो दबाई खुवाइराख्नु पर्ने, भिटामिन खुवाइराख्नु पर्ने टेन्सन पनि भएन। एक त आफूले भिटामिन कुखुरालाई खुवाएपछि कुखुरालाई खुवाएको विषादी त हामीलाई पनि आउने भयो नि। जुन चाहिँ कुखुरालाई अब छोडेपछि उसले त घाँस खाने अन्य जडीबुटीहरू खान पायो, त्यसको मान्छेलाई फाइदा भयो। फाइदा चिज त धेरै छ नि। तपाईँको लोकल कुखुराको अन्डा चाहिँ अरूलाई बेच्ने, ब्रोइलर कुखुराको अन्डा चाहिँ आफूले खाने। हाम्रो नेपाली समाजमा यस्तो छ। किन भन्दाखेरि प्रोटिन हुने चिज त काम गर्नेले पो खान पर्यो, प्रोटिन नभएको चिज चाहिँ काम गर्नेले खाने, त्यो उल्टो भइरहेको छ क्या। अब तपाईँको चाहिँ हेर्नु, लोकल कुखुरा अहिले खोज्नलाई तपाईँ 5 घन्टा हिँडेर जानुपर्छ। कुनै ठाउँ म लोकल कुखुरा खान्छु भने पनि पाइँदैन, किनभने ब्रोइलर कुखुरा खानुपर्छ। मान्छेले पनि चाहन्छ नि त नेपालमै भएको चिज खाउँ, तर नेपालमै भएको हो त्यो त प्रडक्ट त नेपालमै भए तापनि यसमा जति चाहिँ भिटामिनहरू कम छ। त्यसको लागि चाहिँ मैले कृषक दाजुभाइलाई अलिक त ठाउँ बनाएर पनि खेर गएको चिजलाई युटिलाइज गरौँ भन्न चाहन्छु। यही क्षेत्रमा चाहिँ निरन्तर लागिराख्नुहोस्, अवश्य हुन्छ। लोकल कुखुरामा पनि नहुने होइन, किनभने लोकल कुखुरा भनेको चिज यस्तो हो कि लोक हुनलाई जसरी पनि कृषक दाजुभाइले संरक्षण गरौँ भन्ने मेरो चाहिँ जिज्ञासा छ।
दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले लोकल कुखुरा पालन गर्दा कस्तो खोर बनाउने, खोरको बनावट, दाना पानीको व्यवस्थापन, दाना बनाउने विधि, चल्ला हुर्काउने विधि, विभिन्न प्रकारको रोग तथा सोको आधुनिक उपचार विधिबारे सम्पूर्ण जानकारी यहाँहरूमाझ राख्यौँ। आशा छ हाम्रो प्रयासले व्यवस्थित लोकल कुखुरा पालन गरी मनज्ञ आम्दानी लिन यहाँहरू सफल हुनुहुनेछ भनेर। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।